यस्तो मैले सोयाबडी देखेको थिएन। यस्तो गरेर देखाउनु पर्छ काक्रा। कति बेला फुट्यो त नि। मैले यति सामान मिलाएँ होइन। तरकारी कति मिठो हुन्छ। यो गद बसालेको होइन, अनि यो पतिना देख्न सक्नुहुन्छ, यति दामी छ। यो चटनी बनाउनलाई मैले भाँगो भुटिसकेको छु। ए ल भयो भयो भयो।
जेठ 9 गतेभन्दा त अगाडि त आउँदैन, नरसिंहभन्दा अगाडि आउँदैन, तर
Hi everyone, welcome to my YouTube channel and good morning सबैजनालाई होइन। बिहान बिहानै हो नि त यो। फेरि मैले चाहिँ चिया खाइसकेँ। चिया खाएर अघि नै मैले सुरुमा भिडियो देखाएँ नि, चिया खाएपछिको भिडियो, दाल सिठी लागेको र चटनी रेडी गरेको। मैले चटनी चाहिँ रेडी गरिसकेँ, यहाँ देखाइदिन्छु। यहाँ छ, यस्तो छ, देख्न सक्नुहुन्छ होइन। एकदमै मिठो हुन्छ कि यो पतिनाको चटनी। धेरै दिनपछि खाँदैछु नि त म फेरि आज। मलाई फेरि हिजो टमाटरको खाएको होइन, मलाई फेरि एक कुरो एउटै मन पर्दैन। आज चाहिँ मैले भाङ्गो र पतिनाको बनाएको छु। एन्ड then हाम्रो बिहान गदको झोल र चटनी मात्र खाने भनेको, तर फेरि मान्छेले दुईजनाले खाना बनाइदिनु भनेको भएर मैले चाहिँ सिमी भाँचेको थिएँ होइन। तर मम्मीले सिमी पर्दैन पर्दैन, मैले यहाँ साग लेखु भनेर यो के हो भन्दाखेरि फापरको साग। अनि यहाँ आलु काटेको छु, यसमा जिरा पड्काउनु भनेर रेडी छ। तेल पनि तातिसकेको छ। त्यही हो, म अब तरकारी पकाउँछु। यहाँ मसला पनि रेडी गरिदिएको छु कि मसला कुट्छु होइन, यहाँ आलु बसालेर। I don't know, म सन्चै बोलिरहेको छु, मेरो आवाज चाहिँ आ होला। एन्ड then यहाँ भर्खरै भाइले मासु ल्याइदिएको छ, मासु पनि भुटिदिन्छु। त्यही हो, अब अहिले एकछिनमा भेटौँ ल। आज मेरो अरू मैले सोचिरहेको थिएँ हिजो होइन, भ्लग बनाउँछु, आज चाहिँ यो सामानहरू मिलाएको भ्लग बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर खाना पनि पकाउनु पर्ने भयो। सो बिहानैबाट स्टार्ट गरिदिउँ भनेर होइन। ल त्यही हो, अहिले भेटौँ ल। मैले 1 घन्टामा खाना रेडी गरिसकेँ होइन। यहाँ भातमा नि धेरै भएछ कि पानी सिठी यहाँ लगाउँदैछु, भात मात्र पाक्दैछ। हामीलाई त पाकिसकेको थियो होइन, तर फेरि पछि भनेको भएर। यहाँ रहेको छ मासु होइन, एकदमै रातो रातो राम्रो भएछ। अहिले यो लाइटले गर्दा यस्तो हुन्छ। यहाँ रहेको छ साग एन्ड यहाँ रहेको छ दाल, अनि यो भयो चटनी। ल अब भात रेडी हुँदै गर्छ होइन, त्यति बेलासम्म म अरू काम भ्याउँछु। उही गाडी त आइसक्यो त, my God. Okay, 1 बज्न ट्याक्कै 1 मिनट बाँकी छ। मैले बल्ल भाँडा माझेँ होइन, अनि त्यसपछि यहाँ ग्यास पुसेको टालो धुन बाँकी छ। तर यहाँ मैले बाबाले मौरी सफा घार सफा गरेको देखाइदिन्छु भनेको यहीँ आउनुभएछ। के ढक्कन सफा गर्ने यहाँ देखाइदिन्छु म। ओ एमजे, यो के हो यस्तो, मलाई थाहै छैन यस्तो त। What is this? ए आगो हाल्ने देख्न सक्नुहुन्छ यस्तो। अरूभन्दा पनि दिनदिनै पानी पर्छ नि त, पानी आएर यस्तो हुन्छ। सानो सानो बल्ल के अरे यो मैन हो कि के भन्छ यो पोलालाई, पोला छ। ल यस्तो मजाले कुट्लिएर आइछ, पहेँलो पहेँलो भयो। यति हो। बाबाले त्यही रानी छ कि छैन भनेर चेक गरेको। यहाँ फेरि कतिखेर हो त नि आगो हालेको, म त देखिनँ है। ए यस्तो घारहरू सफा गरिराख्नुपर्छ, नभएपछि कमिला हुन्छ, के के हुन्छ हुन्छ। अनि हामीले यहाँ लगाएको छ सानसानो खुर्सानी, डल्ले खुर्सानी लगाएको, तर अस्ति कुखुराले खोर्सेर पुरै पात खाइदिएर यत्तिको भएछ। यो जरिङ्गो फेरि कसरी सारेको र बाबा? ए आफै झरेको थियो। अस्ति नै खाएर पनि यति छ, अझ यो खाएनौँ। त्यसपछि म देखाउँछु हजुरहरूलाई कागती। हाम्रोमा कागती यस्तो फलिसके है, बतिला देख्न सक्नुहुन्छ होइन, सबै बतिला लगाइसके। अनि म यहाँ देखाउँछु, हो यो फुल हामीले जमानामा रोपेको, यो मर्ने चाहिँ रहन्छ, मर्छ अनि फेरि आफै पलाउँछ। कस्तो दामी छ नि, वाउ वाउ। अनि टिमुरमा पनि एकदमै मजाको दानाहरू लागेको छ होइन, यस्तो दाना लागिरहेछ। एन्ड सरप्राइज देखाउँछु म गाइजहरूलाई। ढेन्टडेङ, यो सरप्राइज, यसलाई झेक्रा पनि नचाहिने काँक्रा हेर्नु न, यो दिनदिनै पानी आएर यस्तो माटो लागेको त। मेरो हातलाई इग्नोर गर्नु होला, नङमा कालो छ, मैले कालो भाँडा माझेर आएको, हातै नधोइकन। यो छ यस्तो सानो झालमै बतिला लाएर नि यस्तो हुने रहेछ। देखाउँछु कि म यी काँक्रा। ओएमजी, हामीले एउटा काँक्रा त अझ खाइसक्यौँ। ओ यस्तो दामी हुँदो रहेछ कि। ओ यहाँ पनि छ। ए यसरी देखाउनु पर्छ भनेको होइन, I don't know कसरी रे। ओहो यस्तो गरेर देखाउनु पर्छ काँक्रा, नभएपछि कुन्छ रे। ओ my God, यहाँ रहेछ नि त। यो त खाने लगेर खाने भएछ। ओ my God, दुईटा काँक्रा फलिसकेको यहाँ त। यहाँ बटिलाहरू कति लागिरह। ऊ यहाँ पनि, तर यहाँ चाहिँ अलि यस्तो छ। ओ यहाँ पनि रहेछ। ल यस्तो झेक्रा पनि नचाहिने के हो, यसलाई हाइब्रिड भन्छ के भन्छ। बाबाले चाहिँ प्रत्येक घरमा रानी छ कि छैन चेक गर्दै हुनुहुन्छ होइन। र म चाहिँ एकैछिन यहाँ भाँडा माझ्दा माझ्दै बाबाले मौरीको काम गर्न लागेको भएर खिचिदिन्छु त नि भनेको। यो करेला उम्रिरहेछ, चटेला। गाडी सामान आयो, फेरि झार्नुपर्ने हुन्छ अर्को सामान। के के छ ल पक्नु, म आएँ। अनि म यहाँ फटाफट यो देखाएर गइहाल्छु। यहाँ आउन पनि सिमी हिजो अस्ति लगाइदिनु भएको मम्मीले, यदि फेरि हिजो आउन पानी आएर उस्तै देखियो तर सिमी लगाइदिनु भयो। अनि यहाँ पनि छ कि काँक्राको झाल देखाइदिन्छु भनेको, यहाँ पनि उम्रिँदैछ। यहाँ छ बटिलाहरू लगाइरहेछ। ल त्यही हो म चाहिँ। अनि यो चाहिँ डल्ले खुर्सानी हो, यो यस्तो सुकिसकेको काटिदिनु भएको, तर पछि आफै यस्तो पलाउँदो रहेछ कि, राम्रो हुँदो रहेछ। ल म चाहिँ फटाफट सामान झार्छु एन्ड then अहिले सामान मिलाएको देखाउँछु। आजको भ्लगै त्यही हो। यो रहेको छ सामानको बिल। अनि यहाँ झारीमा हल्का फुल्का सामानहरू, त्यता चाहिँ रक्सी देखाउनु भएन। यो चाहिँ आज मिलाउनु पर्ने हुन्छ। उता खुट्टा किचिन्छ। ओके, म चाहिँ होइन थोरै सामान मिलाएको देखाउँछु होइन। भित्र सारे अघि अरू सबै सामानहरू। सो यहाँ म काटिन पनि सक्छु, I don't know. मैले मिठाईको डब्बामा चाहिँ मिलाएर राखेको। यो रहेको छ क्रिम बिस्कुट। के अरे बिर्सेँ। यो तिरपाले। ओके, मैले चाहिँ क्यामेरा पछाडि सारेँ किन भन्दाखेरि धेरै नजिकै आएको रहेछ, पुरा मिलाउनु पर्ने छ कि खाना त। ए देखेर तिमीलाई, हेरेर तिमीलाई, देखेर तिमीलाई, भेटेर तिमीलाई, भेटेर रङ्ग सबै I don't know flash ठिक छ कि छैन। उही उही तर यहाँ खेलेको, यसलाई फेरि कहाँ मिलाउँछ नि। झिङ्गा मार्ने औषधि पनि छ ल, बाबाले हिजो बजारदेखि ल्याउनु भएको। ओहो हो, यो बोनस चाउचाउ भयो, यो चाहिँ येल्लो बोनस। हाम्रोतिर यस्तो चाउचाउ पाइन्छ। म्याउ, यहाँ आइज त। ल म्याउ म्याउ। अरू अब के मिलाउनु छ? साबुन मिलाउनु छ, एन्ड then यो कुरुम्रे मिलाउनु छ। थोरै त मैले यहाँ छिनेको त यहाँ राखिसकेँ। यो चाहिँ आऊ ल, कता गयो त नि? चुस्स देखाइदिन्छु र अफ गर्छु भनेको मैले यहाँ। पाउन भुजा हो त नि फुटेको। ओ my God, C ओ कति बेला फुट्यो त नि। यस्तो घाटा लाग्छ। ल लुगा धुने साबुन मिलाउनु त नहोला नि। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाउला। वाउ, देख्न सक्नुहुन्छ यो 20 खाले साबुनमा, एकछिन है, यो 20 खाले साबुनमा सरफ पर्छ 110 वाला, मूल्य पनि लेखिदिएको हुन्छ। यो सरफ पर्छ। ढोनी, ए सरी, धोनी डिटर्जेन्ट होइन, धोनी हर्बल वास बार एकदमै राम्रो हुन्छ है यो 20 खाले, रिकमेन्डेड, एकदमै राम्रो हुन्छ कि भाँडा माझ्न, मलाई चाहिँ मनपर्छ ल। लुगा धुने साबुनको, ए सरी, भाँडा धुने साबुनको जग्गा चाहिँ यहाँ हो, यहाँ मिलाउने, यस्तो मजाको हुन्छ। हे कान्छा ठुच्ची माया बैसाझन लाग्यो जाँदैन माझुखेर। मेरो गीत मिल्दैन होइन, छेउना टुप्पाको हो, तर मलाई चाहिँ होइन सुनेको भएपछि त्यो के अरे कानमा गुन्जिरहेको छ, अनि त्यही गीत गाउनु मात्र हो, त्यो मिल्दैन मेरो लय शब्द अरू अरू के के हो सबै कुरा मिल्दैन, रहर मात्रै। ल जा, हाम्रो लुगा धुने साबुन पनि अलमोस्ट सकियो। हो नुहाउने साबुन। ल ए एउटा छोडिदिएर यो माथिको उसले गर्दा नि घोप्टी पर्नु पर्ने भयो। यहाँ आइज त, यहाँ एक्लै खेली, यहाँ आऊ त, आउनु त, यहाँ देखाइदिउँ। ल कस्तो एक्लै खेलेछ नि त, यस्तो भएछु म भनिदेऊ त, म इतो इतो भएछु, सुतेर भर्खरै उठेको पनि भनिदेऊ त, भनिदेऊ न। उमै हेरेर कहाँ उता छ क्यामेरा, उ उ उ उ उ। ल छटा फटाफट यो म अगाडिहरू अरू अरू पनि मिलाउँछु अन्त देखाउँछु ल। ल जानु त माथि, झुन्डिनु झुन्डिनु। कति यो त लुलो भयो त नि यहाँ बाहिर कुकुरसित खेलेर बसेर। यहाँ पनि रहेछ साबुन। ल यहाँ जानु त। ए भयो, त्यहाँ त मेरो क्यामेरा पल्टाइदिएछ भने त सकिगयो। बल्ल बल्ल यहाँ मैले फ्रुटी अनि डब्बामाथि के केमा राखेको छु। ल जाऊ खेल, जाऊ खेल खेल। मैले सबै सामान मिलाइसकेँ भने देखाउँछु ल। म चाहिँ होइन यो के भन्छ अरे हल्का फुल्का चाउचाउ मिलाएको त देखाएँ होइन, यो यस्तो छ। ल अब चाहिँ यो हल्का जस क्लियर राम्रो गराउँछु। एन्ड then यो छ कि ए मैले अघि दाना हाल्यो, यसलाई कहाँ देखेँ कहाँ देखेँ भनेको यहीँभित्र राख्दै रहेछु। मैले हिजो यहाँ सफा गरेको नि त, यहाँ थिएँ हल्का सफा भन्न मतलब हिँड्न ठाउँ मिलाएको। यो छ औषधिहरू, भेटनरीको औषधिहरू बाबाले हिजो अस्ति बजारदेखि ल्याउनु भएको थियो, मिलाउन छ। यहाँ पनि छ थोरै थोरै औषधिहरू होइन। सो म अहिले एकैचोटि औषधि मिलाउँदा देखाउँछु होइन। यो के भन्छ अरे यो किरानाको चाहिँ मैले मिलाइसकेपछि देखाउँछु, एन्ड then यो मिलाउँदा देखाउँछु ल। एन्ड गाइज मैले एउटा कुरा मैले लास्टमा एकैचोटि देखाउँछु भनेको थिएँ होइन, मैले फर्स्ट टाइम यो देखेँ कि यस्तो। सी my God, यस्तो मैले सोयाबडी देखेको थिएन। मैले चाहिँ सोयाबडी झार्न भनेको अनि बोरा खोल्छु भन्दा त यो देखेँ होइन। अनि उही के झारिदियो र यस्तो टाइपको क्या चिजबल झारिदियो कि जस्तो फिल भइरहेको थियो मलाई। होइन सोयाबडी चाहिँ रहेछ, यस्तोमा आएको रहेछ। ल यसलाई चाहिँ कहाँ मिलाउने, अब भेटौँला है। मैले चाहिँ यहाँ कमेडी दरबार हो कि के हो यो हेर्दै सामान मिलाइराखेको थिएँ होइन। म चाहिँ देखाउँछु, आँखाभरि धुलो भयो होला है मैले बढालेको। यस्तो रहेको छ सामानहरू होइन, टक्क लाएर मिलाएको छु। आज चाहिँ नुन झारेको छैन, कहिले एउटा चिज हुँदा अर्को चिज हुन्न, अर्को चिज हुँदा एउटा चिज हुन्न, त्यस्तै त्यो उहाँ मिलाएँ। ल यो छ मिठाईको आइटमहरू खासै धेरै छैन, किनकि अब साहुहरू पनि टाइममा आउन्नन्, अनि यो दोकान रितिँदाखेरि यताखेरि बल्ल मिठाई आउँछ होइन। सो म एकचोटि बाहिरबाट देखाउँछु किनकि अहिले फेरि लाइन जान सक्छ। एन्ड then औषधि मिलाउँछु र फेरि घाँस हाल्न जाने बेला हुन्छ, 2:30 भइसक्यो। कोही छ र यहाँ बाहिर बसेको? ल वाउ, हाम्रो पसल है कस्तो भरि भराउ देखिएछ। अलि त्यहाँ नुन घटेर थोरै छ बाँकी, त्यही भएर। ल पसल दामी दामी भएको छ। ल ल यही हो। एन्ड then यहाँ फ्रिज पनि पुस्न पर्ने भयो, सफा गर्नुपर्ने भयो। यस्तो छ घिल्लाउने, किनकि यो दिनदिनै पानी आइरहेको छ नि त, त्यही भएर फ्रिजको कामै भएको छैन। नभएपछि एकदमै घाम लाग्यो भने धमाल धुमाल गरिरहेको छ। ती अघि बिहान पनि छिटा हालिसक्यो, दिनदिनै पानी। अब मकै यस्तो भयो भने चाहिँ मकै खासै हुन्न। अनि त्यही हो मकै, ए सरी के अरे त्यो दिनदिनै पानी आएर फ्रिजको वास्तै भएको छैन। नभएपछि त्यहाँ अझ फ्रुटीहरू राख्नुपर्ने छ, सफा गर्नुपर्ने छ। ल यहाँ चाहिँ म सामान मिलाउँछु होइन। यहाँ सब रित्तै भएको छ कि भिटामिनहरू केही छैन सब यहाँ। अब बिल यहाँ छ, बिल यहाँ छ होइन, रुजु गरेर राख्नुपर्ने हुन्छ। ल कहाँ राखौँ, एकैछिन क्यामेरा मिलाएर देखाइदिन्छु। नमस्ते होइन, सहेको होइन, मोबाइल छ कि मैले राखिदिने कि घर लानु नि हो?
नमस्ते। राख्यो नि हुन्छ, ल्याउनु हुन्छ।
मोबाइल ल्याउनु भयो? कहाँ गएर आउनुभएको? हेल्प होस्, ल्याउनु मोबाइल ल्याउनु त।
चार्ज छैन नि।
ए छ, आधी छ चार्ज त, थुप्रै छ। ओके यहाँ रहेको छ बिल होइन, यही हो कि होइन? ओ my God, यो त होइन त, 81 सालको बिल। के देख रहा हूँ मैं, के देख रहा हूँ? ओ my God, यति ठुलो भिटामिन, भिटामिन हो कि के हो? ओके भिटामिन चाहिँ रहेछ ल। मा कति ठुलो भिटामिन दिएको, घरै खुवाउन लिएको कि? ए मैले बिल खोजिरहेको छु, बिल खोजिरहेको छु, कहाँ राखेँ त नि यहाँ बिल झ्याउलाउनु। यो त 2081 लेखिरहेको छ यहाँ, यो त होइन। बाबु त औषधिको बिल खै र? यहाँ सामान मिलाउँछु रुजु गर्छु भनेर नभए त्यस्तै मिलाइदिउँ।
Okay, I found it finally होइन। के छ क्यालमिक्स, के के हो के के हो, डक्टर अक्षर पढ्नै जानिनँ। मोरल एसएफ एल्बिगन ट्याब्लेट डायरिना यति यतिवटा भनेर जस यो हेर्दै अब मिलाउँछु नि त। यहाँ पुरा दामी गराउने हो कि भरे त अस्ति नै मिलाएको, फेरि यो सकिसकेर यो सानो सानो भिटामिनहरू हो कुखुरालाई। ओए तैँले त्यहाँ चल त, त्यो बिरालो बाहिर गएर खेलिराखेको कि। यस्तो हो। पहिला के छ र यहाँ? ओए तिमीहरूलाई देखाउला न यो क्यालमिक्स 5वटा। क्यालमिक्स, क्यालमिक्स, where is क्यालमिक्स? यो रहेको छ क्यालमिक्स। उही यसको सबैको समात्ने झो के भन्छ अरे बाल्टीको जस्तो हुन्छ, छैन त यहाँ त। यसलाई यहाँ राख्छु म, सधैँ यहाँ राखेको। 5वटा यो भयो। यहाँ यस्तो हुन्छ कि यसको यो समात्ने, you can C, यी यस्तोवाला हो। तर यो सबै के भएछ यता र उता कता कता। चारवटा, यो पाँचवटा, चारवटा। खै त नि एउटा फेरि अर्को बेचिसकेछन् क्या। टिम्पानिल 12वटा। यो अर्को आएछ। यस्तो सामान मिलाउनु भनिन्छ होइन, यस्तो घोप्टी पर्दा र यता सबै मिलाउँदा यो चाहिँ 12वटा होइन। यसलाई चाहिँ म यहाँ सधैँ कहाँ राखिदिउँ, यहीँमा नै राखिदिन्छु। कति भयो? 4, 6, 7वटा, 8, 9, 9, 10, 11, 11वटा। कता गयो त नि एउटा फेरि? 11। खै बाबाले यहीँबाट हिजो खोलेर बेच्नु भएछ जस्तो लागिरहेछ मलाई होइन। अर्को के छ? डायरिना, डायरिना पनि 8वटा, ए के अरे डायरिना पनि 12वटा। यसलाई कहाँ मिलाउने भन्दाखेरि 6, 7, 8, 9वटा, 10, 11, अनि 2, 2, 4, 6, 8, 10, 11वटा भयो त। अचम्म छ, एउटा होइन नि। उही एउटा बेचेको भए बाबालाई चाहिँ सोध्नुपर्छ। ल त्यही हो होइन, थोरै यस्तै गरेर सामान मिलाउँदैछु म होइन। यो कफ चेक भन्ने, फेरि कफ चेक कतिवटा? 6वटा, 2, 3, 4, 5वटा, 6वटा। यो चाहिँ कफ चेक, यो उसलाई बाख्रालाई खोकीको लागि होइन, झोल दबाई घरिघरि घोप्टो पर्नुपर्छ। सो यस्तै एकैचोटि समात्यो अनि ठाउँ मिलायो। ल त्यही हो, यस्तो यस्तो गर्दा गर्दै मेरो चाहिँ भिडियो एकैछिनलाई यहाँ राखौँ, भिडियो धेरै लामो हुन्छ। सो म चाहिँ ओके, मेरो चाहिँ होइन यस्तै गर्दाखेरि भिडियो धेरै लामो हुन्छ। सो म चाहिँ यो एकैचोटि मिलाएपछि देखाउँछु होइन कस्तो हुन्छ है। ओके, मेरो हात देख्न सक्नुहुन्छ धुलोले। मैले यति सामान मिलाएँ होइन, खासै त्यस्तो धेरै त ल्याउनु भएको रहन्छ, जस भएको मध्ये पनि मिलाएँ। यो यहाँ माथि राख्नुपर्छ कि, किनकि कहिलेकाहीँ बाबाले आफू आएपछि सट्टै यहाँ राख्नलाई सजिलो हुन्छ। ल यही हो होइन।
यो पोका र पुन्तुरा होइन, यस्तोलाई इग्नोर गर्नु होला, किनकि यो प्लास्टिक हो, पन्जा हो होइन, यस्तो चाहिन्छ भनेर। अनि बाबाले फेरि औषधि पानी गरेपछि यस्तै झुन्डाउने चलन छ के, त्यही हो होइन। जस हल्का मिलाएँ, यहाँ पनि फेरि त्यो युज भइराख्ने यहाँ राखिदिएको, खोज्न हुन्छ, सजिलो हुन्छ भनेर। एन्ड then यहाँ मैले के खोजेँ, ए सरी, यहाँ किन यस्तो भयो भनेको त यो मैले फिटकिरी खोजिरहेको थिएँ, कहाँ छ कहाँ छ भनेको त फाइनल्ली भेटाएँ मैले फिटकिरी। यो तेलमा हालेर यहाँ कपालमा लाउनु पर्ने हुन्छ। ल, यो मेरो औषधि सानोतिनो मिल्यो, त्यही हो। ल, यस्तो यस्तो भएछ। ल, त्यही हो, म चाहिँ घाँस हाल्न हिँडेँ, बाख्राहरू कराइसक्यो। अनि यहाँ देख्नुभयो होला होइन, यो गोल्डन खजाना भन्ने हाम्रो पालामा नि जस यही त हुने थिएन, तर यस्तै यस्तै अब कुपन पर्ने अनि के अरे खेलाउने कुरा पर्छ अरे भनेर कस्तो गर्थ्यौँ। यसमा फेरि I don't know, ओ यसमा के परे ह। अनि मैले हिजो बल्ल दुईवटा बेचेँ होइन, आज हिजो गरेर यसले ल खै हिँड त तेरो देखाम पहिला, उज्यालोमा देखाम त खै। आज यसको यति राम्रो, के भन्छ अरे यो, यसलाई के भन्छ अरे, बाला पर्यो है, कस्तो राम्रो। हिजोको खै तेरो ऊ हिजोको औँठी खै, हिजो कति ठुलो औँठी परेर आज फेरि यो कस्तो राम्रो परेको के, अरूभन्दा नि 10 रुपियाँमा के आउँछ र। यहाँ हेर्नु न, यहाँ पनि यहाँ यति धेरै मिठाई छ, यसले खाइसक्यो मैले नि। यस्तो शीतल गेडी कति मिठो हुन्छ, मैले खाइसकेको अघि नै, त्यही पनि गत है। ल फेरि फेरि किन्न आएछ यस्तै, कति धेरै मिठाई नै हुन्छ।
सबै सामान मिलाएर चिया बनाएर खान्छु भनेको फेरि चाउचाउ अन्डाको अर्डर आयो। सो अनि भिडियो पनि इन्डिङ गर्नु पर्ला सोचिराखेको थिएँ, अनि के बोल्नु मान्छेको अगाडि भनेर मैले थोरै भिडियो मात्र खिचेर भोइस ओभर गर्दैछु। चाउचाउ पनि पाक्यो, अनि भिडियो लास्टसम्म हेरिदिनु होला।
छट। नो ज्ञानी। भयो, ल भयो भयो भयो, बास बास, आऊ बास, जाऊ तिमी यहाँ जाऊ जाऊ, आऊ हात देऊ। यहाँ यसरी पिसाब गर्छ हप्चन, होइन होइन, करानीमा। ल अझ अझ तेरो मुतुरे। नो। ल भयो भयो भयो, नो। आऊ हात देऊ, अझ भयो, हात देऊ।
फेरि ओइ
के भयो यो
यहाँ उतै।
बाटो त्यस्तो हुन्छ।
आऊ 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 आऊ, हात देऊ, गुड, हात देऊ, आऊ यता आऊ, आऊ यता आऊ। धेरै हस्किछस् नि, धेरै आइज, धेरै खेल्यो अब भयो ल। धेरै खेल्न दियो भने धेरै हस्किन्छन् के, ठिक्क ठिक्क खेलाउनु पर्छ।
के भन्छ नेपालले मैले मान्छे लगाउँछु नि के।
ल ऊ पनि कस्ती छे, यहाँ आऊ छिटो, आइज है। त्यत्रो भात र मासु खाएर सुतेर फेरि भात खान लाग्छ भर्खरसम्म खेलेर। आमै
त्यही त उनको सबैभन्दा पार्टीको भन्ने केही भएन, सबै दाइलाई छोडिदियो केही भएन उनको सम्पत्ति।
तैँले फेरि मुढा पल्टाए है। आऊ जम्बो, लु भात खाने होइन, धेरै पेट दुख्छ। हेर न यहाँ भर्खर खेल्दा खेल्दा।
भयो भयो, खाने होइन धेरै, भोलि खाने बिहान। भरे कस्तो उचाल्दै उचाल्दै खाँदै गर्छ। ल म लाइट मार्छु।
ओके, फाइनली मैले चाहिँ भिडियो इन्डिङ गर्न लागेको होइन, 10:30 बज्न लागिसक्यो होइन। भर्खरै के भन्छ अरे क्यामेरा खोल्नु अगाडि 22 मिनट, ए 22 बजेर 29 मिनट भनेको 10:30 हुन लागिसकेको छ, भयो भनौँ अलमोस्ट। कति एउटै कुरामा डिस्कस गरेको अहिले त। त्यही हो, अघि मैले भिडियो इन्डिङ गर्छु भन्दा भन्दै के भन्छ अरे ठ्याक्क मान्छे पनि आउनुभयो होइन, खाजा बनाइदिनुलाई। त्यसपछि अरू अरू अब काम भइहाल्यो, अनि पानी भर्ने, अनि फेरि आज बिहान फेरि दुईजनालाई खाना, अनि अहिले पनि एकजनालाई खाना बनाउँदाखेरि होइन टाइम गइहाल्यो। अनि फेरि खाना खाएर बल्ल भाँडा माझेर म कोठामा आएको थिएँ 10:15 बजे। अनि एकछिन यहाँ लुगा मिलाएँ, एन्ड then डग र क्याटको थोरै खेलेको पनि खिचेँ होइन, किनकि अस्ति नै धेरै समय अगाडि खिचेको थिएँ मैले, 6 एन्ड 3 मेमा खिचेको थिएँ, अनि 15 मेमा पनि थोरै सिङ्गल सिङ्गल खिचेको थिएँ होइन। सो अब चाहिँ भिडियो धेरै लामो भयो होला होइन, म छोटो गराउनु प्रयास गर्दा गर्दै पनि यस्तै हुन्छ यस्तै हुन्छ। Thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। खोकी पनि लाग्यो के। अनि मेरो फेसभरि डन्डीफोरहरू देख्न सक्नुहुन्छ होइन, यहाँ कता टुटुल्का उठे जस्तो, यहाँ आइज टुटुल्का उठ्यो। अनि ढिलो ढिलो सुत्दाखेरि हो, पानी त खाइरहेको छु। एन्ड यहाँ पनि दाग छ, किन भन्दाखेरि मैले धेरै दिनपछि बल्ल हिजो ऐना हेरेको थिएँ, त्यो पनि हुन्छ नि ब्ल्याक पोर्सहरू देखेपछि निचार्नु मन लागिहालेर कोही त आयो, कोही फेरि जबरजस्ती गर्दाखेरि दाग बसेको छ। कोही नै एक हप्तापछि त अब एक दुई हप्तापछि गइहाल्छ। So thank you so much. अब चाहिँ म एकछिन मोबाइल हेर्छु एन्ड then सुत्नुपर्ने हुन्छ होइन। त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye everyone.